दानम सूर्यसुते बलम हलधरे सत्यञ्च कुन्ती सुते। नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी दशैंको मुखमा तपाईका लागि कार्तिक महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। कन्या राशिका लागि बडा दशैं, बडा सोच, बडा होस, बडा जोस, बडा जाँगरका साथमा जीवनमा बडा बडा नयाँ नयाँ आयामहरू थप्न सकियोस्। दुर्गा भवानीका आशीर्वादले तपाईको जीवनमा मङ्गलमय बडा बडा काम गर्नमा ऊर्जावान बनाउन सकोस्। यही मङ्गलमय शुभकामनाका साथमा हामी कुरालाई अगाडि बढाउँछौँ। तपाईका लागि यो महिनामा मूलतः कुन कुन पेसा व्यवसायमा राम्रो छ, कुन कुन पेसा व्यवसायमा सावधानी अपनाउने, को व्यक्तिसँग मिलेर काम गर्दा राम्रो हुन्छ, को व्यक्तिसँग सावधानीपूर्वक काम गर्ने, सँगसँगै यो महिनामा तपाईका लागि राम्रा गते कति गते हुन्, नराम्रा गते कति गते हुन्, विशेष राम्रो गते कति गते हो, विशेष नराम्रो गते कति गते हो, यो सबै कुरा सधैँको राशिफलमा सबैको राशिफलमा राख्छौँ। सँगसँगै समग्रतामा तपाईका लागि यो महिना कति प्रतिशत समय राम्रो छ, कति प्रतिशत समय खराब रहेको छ, अनि यो महिनामा तपाईले चिट्ठा काट्नुहुन्छ वा काहीँ कतै लाइनमा क्युमा बस्नुपर्छ भने कति कति अङ्क चाहिँ तपाईका लागि राम्रा रहन्छन्, कति अङ्क नराम्रो रहन्छ, अनि अन्तर्वार्तामा जानुहुन्छ, कुनै विशेष मान्छेलाई भेट्न जानुहुन्छ भने कुन रङको कपडा लगाएर जाँदा राम्रो यो महिनामा र कुन रङको कपडा नलगाउँदा राम्रो। सँगसँगै यो महिनामा ठुलो लगानी गर्नुहुन्छ, सेयर बजारमा लगानी गर्नुहुन्छ, कुन बार लगानी गर्ने, कुन समय गर्ने, कति अवधिका लागि त्यो लगानी राख्ने भन्ने किसिमका कुराकानी राख्छौँ भने समग्रतामा तपाईका लागि यो महिनामा स्वास्थ्य कस्तो छ, शिक्षा कस्तो छ, सम्बन्ध कस्तो छ, सँगसँगै विशेष प्रगति उन्नति गर्नलाई के गर्नुपर्छ, कोसँग जोगिएर काम गर्नुपर्छ, सँगसँगै भाग्य चम्काउनका लागि के उपाय छ, अनि तपाईले यो महिनामा आफ्नो ऊर्जावान बनाउनका लागि कुन मन्त्र पढ्ने, ठुलो दोष दुर्घटना नहोस् भन्नका लागि के उपाय गर्ने, यी सबै कुरा समग्रमा जोड्ने प्रयास गर्छौँ। व्याख्यात्मक राशिफल हामीले मेष राशिमा राखिसकेका छौँ। यो हामी अहिले फटाफट राशिफलको कुराकानी जोड्छौँ। तपाईँ कन्या राशिका लागि यो महिनामा सूर्य ग्रह, विशेष गरेर कार्तिक महिनाभरि सूर्य ग्रह चाहिँ 7को अङ्कमा अथवा तुला राशिमा रहन्छन्। तुला राशिमा सूर्य ग्रह रहँदाखेरि हुने फलसँग जोडेर हेर्ने हो भने सूर्यले हानि भयम भन्दैछन्। हानि पनि हुन्छ अरे, भय पनि हुन्छ अरे। के के कुरामा सूर्य ग्रहले दिने नकारात्मक अवस्था भनेको तपाईँ जागिरमा हुनुहुन्छ, सरकारीमा होस्, प्राइभेटमा होस् वा वैदेशिक रोजगारीमा हुनुहुन्छ भने यसले हानि र डर निम्त्याउन सक्छ र बुवासँगको सम्बन्ध कमजोर बनाउन सक्छ, आभा शक्ति औरा शक्ति तपाईँलाई मान्छेले नपत्याउन सक्छन्। यी भएका कारणले गर्दा तपाईँलाई हानि हुन सक्छ। योबाट जोगिनका लागि तपाईँले के गर्ने? रातो चिज हुर्काउने, बढाउने, दान गर्ने, सेवा गर्ने, खाने, लगाउने, औषधिको रूपमा फाप्छ भनेको होइन, औषधिको रूपमा सानो सानो रातो खालको केही चिज लगाउनु भयो भने राम्रो हुन्छ भने सँगसँगै सूर्य ग्रहको मन्त्र पढ्ने, ओम गणे सूर्याय नमः, हानि नहोस्, डर नलागोस् भन्नका लागि यो विधि अपनाउनु भयो भने राम्रो हुन्छ तपाईँका लागि भने सँगसँगै मङ्गल ग्रह रहन्छन् यो महिनामा तपाईँका लागि 9 गतेसम्म मङ्गल ग्रह रहन्छन्। 9 गतेसम्म यहाँनिर कर्म भन्ने कोठामा, पेसा भन्ने कोठामा बस्छन्। 10 गतेदेखि यतापट्टि जान्छन् र यहाँनिर स्थान परिवर्तन गरेर बस्छन्। कुरा के हुन्छ भने 9 गतेसम्म यहाँ बसेर तपाईँलाई सुखम शोकम दुई किसिमका कुराकानी गरे, सुख पनि हुन्छ शोक पनि हुन्छ अरे। यो भएका कारणले गर्दा शोक नहोस् भन्नका लागि र सुखको मात्रा बढी शोकको मात्रा कम भएका कारणले गर्दा पछिल्लो शब्द शोक रहेको छ, अघिल्लो शब्द सुख रहेको छ। अनि यसो भएपछि के के कुरामा सुख हुन्छ तपाईँका लागि भन्ने कुराकानी गर्दैछ भने पेसामा सुख हुन्छ भन्ने कुराकानी गरे, काममा सफलता मिल्छ भन्ने अर्थमा सुख हुन्छ भने, बुवासँग र सासूसँग राम्रो हुन्छ, सुख हुन्छ भनौँ। अघि सूर्य ग्रहले नकारात्मक बताएको थियो, फेरि यहाँ अहिले अवस्थितिका आधारमा यहाँ मङ्गल ग्रहले सुख भने, अघि सूर्य ग्रहले कारकत्वका आधारमा कारक भन्छ, ज्योतिषशास्त्रको यो प्राविधिक शब्द हो, कारकत्वका आधारमा बुवासँग नराम्रो भनौँ, यसले फेरि मङ्गल ग्रहले अवस्थितिका आधारमा चाहिँ राम्रो भनौँ भने चाहिँ मध्यम हुने रहेछ, साह्रै खराब नहुने रहेछ, यति बुझ्दा हुन्छ। अनि सँगसँगै अर्को किसिमको कुराकानी हुन्छ।
पद प्रतिष्ठासँग जोडेर राम्रो हुन्छ भनौँ। सरकारी जागिरसँग जोडेर सूर्य ग्रहले नकारात्मक भनेपछि प्राइभेट सेक्टरमा हो भने पद प्रतिष्ठा सरुवा बढुवा हुन्छ नि, यसमा अलिकति बढी यसले इङ्गित गरौँ। सँगसँगै लक्ष्य प्राप्ति गर्नलाई तपाईँले कुनै सोच्नु भएको छ भने यो स्थान विशेषका आधारमा लक्ष्य प्राप्त हुन्छ तपाईँको भनौँ। कर्मठता, काममा जाँगर चल्छ भनेर यसरी मङ्गल ग्रहले भने। र सँगसँगै सपना निन्द्रा राम्रो पर्छ भनेर मङ्गल ग्रहले यहाँनिर आएर भने सँगसँगै 10 गतेदेखि मङ्गल ग्रह सरेर यतापट्टि जान्छन्। मङ्गल ग्रह यहाँ सरेर गइसकेपछि कुरा के भयो भने लाभ सुखम, लाभ भनेपछि नाफा भन्ने अर्थ लाग्यो। सँगसँगै मङ्गल ग्रह 10 गतेदेखि यहाँ आय भन्ने कोठामा बसेर लाभ सुखम भनेर आयो। लाभ पनि हुन्छ, लाभ भन्नाले नाफा, अनि सँगसँगै सुख हुन्छ भन्ने कुराकानी गरे। मङ्गल ग्रहको कारकत्वका आधारमा हेर्ने हो भने मङ्गल ग्रह चाहिँ दाजुभाइ दिदीबहिनीका कारक ग्रह हुन्, त्यहाँबाट लाभ हुन्छ, सुख हुन्छ। कामका सन्दर्भमा जग्गा जमिन ढुङ्गा माटो गिटीसँग जोडिएको कारकत्वका आधारमा मङ्गल ग्रहले लाभ गर्ने भए। सँगसँगै अर्को कुरा रहन्छ, मङ्गल ग्रह जग्गा जमिन ढुङ्गा माटो गिटीमा बालुवामा व्यापार व्यवसाय गर्ने व्यक्तिहरूले नयाँ सुरुवात गर्न पनि सक्नुहुन्छ यसरी लाभ सुखम भएका बेलामा। सँगसँगै अर्को किसिमको कुराकानी रहन्छ अवस्थितिका आधारमा। यो कोठामा बसेको हो, यो आय भन्ने कोठामा बसेका कारणले गर्दा आय आर्जन राम्रो हुन्छ, बुहारीसँग राम्रो हुन्छ, प्रस्ताव राख्दा हुन्छ, केही सल्लाह सुझाव रुपियाँ पैसा अथवा परामर्श केही माग्दा हुन्छ, ज्वाइँसँग राम्रो हुन्छ, उपहारहरू प्राप्त हुन सक्छ यो महिनामा तपाईँलाई, मित्रको सुख मिल्छ यो महिनामा तपाईँलाई, मावलीको रोग हुन्छ नि, मावलीको कसैको रोग ब्याधमा समस्या भइरहेको छ त्यो पनि कमजोर भएर जान्छ, कम भएर जान्छ। मेसिनरी काम, ठुल्ठुलो स्काभेटरहरू लगाएर अथवा कुनै घर भत्काउनु पर्नेछ, कुनै बारी सम्याउनु पर्नेछ, मेसिनहरू प्रयोग गरेर, ठुल्ठुला मेसिनहरू प्रयोग गरेर केही काम गर्नुपर्नेछ भने यो समयमा तपाईँले गर्न सक्नुहुन्छ। र सहज भाग्य भन्छ, दाजुभाइ दिदीबहिनीको भाग्य चम्कन्छ भन्छ। मेलमिलाप गर्नुपर्नेछ, कुनै मुद्दा छ, मामिला छ, के छ होइन, उनीहरूसँग मेलमिलाप गर्नुपर्नेछ भने पनि ल मिलौँ हो, अब यसरी झगडा गरेर हुँदैन भन्नुभयो भने पनि तपाईँलाई लाभ हुन्छ भन्छ। यो कुराकानी रहेको छ भने कर्मकाण्ड सिक्न सक्नुहुन्छ, कर्मकाण्ड गर्न सक्नुहुन्छ, गराउन सक्नुहुन्छ। विक्रय, कुनै चिज बेच्नुपर्नेछ, घर बेच्नुपर्नेछ, जग्गा बेच्नुपर्नेछ, सवारी साधन बेच्नुपर्नेछ भने अहिलेको समयमा तपाईँले भगवान्लाई सम्झेर हे भगवान् यो लामो समय भयो, अब यो चाहिँ बिक्री होस् भनेर भन्नुभयो भने बिक्री हुन सक्छ। र यस किसिमका जग्गा जमिन बिक्री गर्ने वा यस किसिमका कुनै चिजहरू गर्नका लागि हामीले मन्त्र पढेर तपाईँ बसेकै ठाउँमा मन्त्र श्रवण गर्न सक्नुहुन्छ। यो के हो विधि भनेर सोध्नुभयो भने हामी बताउँछौँ। अन्य साथीभाइको यसरी बिक्री वितरण भइरहेका छन्, यो कुरा याद गर्नुहोला। र कानमा र काँधमा कुनै समस्या छ भने तिनको उपचारहरू गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। यो कुराकानी रहेको छ भने यो चाहिँ अवस्थितिका दृष्टिकोणले सकारात्मक अवस्था भयो भने सँगसँगै अब स्वामित्व ग्रहणका दृष्टिकोणले मङ्गल ग्रह स्थान परिवर्तन गरी गरी सामान्यतया राम्रो भएका कारणले गर्दा मङ्गल ग्रहको स्वामित्व ग्रहणका दृष्टिकोणले यो अष्टम स्थानको मालिक ग्रह चाहिँ मङ्गल ग्रह हो। यो कुराहरूमा नकारात्मक अवस्था हुँदैन। छोडपत्र हुने कुरामा, अपुतालीको सम्पत्ति प्राप्त हुने कुरामा, आकस्मिक धन आउने कुरामा यो पालि सकारात्मक अवस्था बनाउँछन् मङ्गल ग्रहले। सँगसँगै दुर्घटना ठुलो हुन दिँदैनन्, अङ्गभङ्ग हुन दिँदैनन्। दुर्घटना भयो नि भने पनि सानोतिनो यसो मात्रै हुन सक्छ, कष्ट आउँदैन, डर त्यति धेरै डर लाग्दैन, आरोपहरू त्यस्तो आउँदैन, नकारात्मक अवस्था पनि हुँदैन भन्ने किसिमको कुराहरू। खुट्टामा अथवा मृत्युसँग जोडेर होइन, मृत्युसँग जोडेर पनि कहिलेकाहीँ कुरा के हुन्छ भने आत्महत्या गरौँ गरौँ जस्तो लाग्थ्यो अगाडि अगाडि भने पनि अहिले होइन हो, बाँच्नुपर्छ हो, बाँचेर देखाउनुपर्छ हो जस्तो लाग्न थाल्छ। यो मृत्युसँग दुर्घटनाबाट पनि जोगाउँछ यो मङ्गल ग्रहको ऊर्जाले गर्दा। जलको यात्रा हुन्छ अरे तपाईँको यो पालि। भूत प्रेत बाधा छ भने त्यसको स्वस्ति शान्ति गर्न सक्नुहुन्छ, त्यो भूत प्रेत बाधा पनि जान्छ भनेर यसरी यो चाहिँ स्वामित्व ग्रहणका दृष्टिकोणले मङ्गल ग्रहले सकारात्मक अवस्था बनाए। सँगसँगै अब हामी बुध ग्रहका बारेमा कुराकानीमा जोडिन्छौँ। बुध ग्रह चाहिँ यो महिनामा तपाईँका लागि 11 गतेसम्म यहाँनिर धन भन्ने कोठामा बसेर धन लाभ सुखम भनेका छन् भने 12 गतेदेखि फेरि यतापट्टि सरेर शत्रुत्व भयम भन्छन्। मध्यम मध्यम किसिमको अवस्था रहेछ बुध ग्रहको। 11 गतेसम्म राम्रो, 12 गतेदेखि नराम्रो भनेपछि लगभग तपाईँले बोल्दाखेरि विशेष विचार पुर्याउनु पर्ने भयो। 12 गतेदेखि कसैलाई छुन्छ कि बित्छ कि पछिसम्म त्यसले मलाई नराम्रो गरी भन्यो हो, राम्रो लागेन भन्ने हुन्छ नि, मलाई बिजायो भन्ने हुन्छ। त्यसो भएका कारणले गर्दा बोल्दा बडो सावधानीपूर्वक बोल्नुहोला 12 गतेदेखि। र सँगसँगै अन्तर्वार्ताहरू दिनुपर्छ, कसैलाई भेटेर केही बोलेर प्रस्ताव राख्नुपर्छ भने 11 गतेभन्दा अगाडि राख्नुभयो भने राम्रो हुन्छ। सँगसँगै फुपूसँग कारकत्वका आधारमा फुपूसँग केही काम गर्नुपर्ने छ भने 11 गतेभन्दा अगाडि गर्दा राम्रो हुन्छ भने कृषिसँग जोडिएका कुनै पनि यावत किसिमका काम कारवाही व्यापार व्यवसाय गर्नुपर्नेछ, उत्पादनसँग जोडेर गर्नुपर्नेछ भने 11 गतेभन्दा अगाडि पार्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। बुध ग्रहले यसरी बताएका छन् तपाईँलाई। र 12 गतेभन्दा पछाडि बुध ग्रहको नकारात्मक अवस्था नरहोस्, तपाईँले कृषिमा काम गर्दै हुनुहुन्छ, बोल्ने काम गर्नुहुन्छ, वकालत गर्नुहुन्छ, पढाउनुहुन्छ, परामर्श दिनुहुन्छ भने, होटल रेस्टुरेन्टको काम गर्नुहुन्छ भने नराम्रो नहोस्, क्षति नहोस्, नबिग्रियोस् भन्नका लागि तपाईँले हरियो परियोको सेवा गर्न सक्नुहुन्छ, फैलाउन सक्नुहुन्छ। नर्सरीबाट बिरुवाहरू किनेर ल्याएर काहीँ लगेर खोलाको डिलमा काहीँ सेवामुखी भावमा तपाईँको बारीमा ल्याएर एउटा अम्बकको बिरुवा रोप्नुहुन्छ अनि फलेपछि खान्छु भन्नुहुन्छ, त्यो त व्यापार हो। लगेर नर्सरीबाट किनेर लगेर खोलाको डिलमा अरू सबैले खाउन् भनेर त्यो हिसाबले वृक्षारोपण गर्नुभयो, त्यो चाहिँ सेवा हो। घरमा आमा बुवा छोरा छोरीसँग खानेकुरा ल्याएर पकाएर खानु त्यो चाहिँ घरको कर्तव्य हो, तर गरिब दुखीलाई खानेकुरा चाहिँ सेवा हो। सेवामुखी भावमा तपाईँले हरियो परियोको विस्तार गर्न सक्नुभयो भने यो बुध ग्रहको नकारात्मक अवस्था आउँदैन। यो किसिमको कुराकानी रहेको छ भने बुधको मन्त्र रहेको छ ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः। यो मन्त्रको उच्चारण गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै अब शुक्र ग्रहका बारेमा हामी कुराकानीमा जोडिन्छौँ। जस्तो शुक्र ग्रह चाहिँ 21 गतेसम्म यो तृतीय स्थानमा बसेर सुखम अर्थलाभ भन्दैछन् भने 22 गतेदेखि धनाधिगमनम भनेर बताउँदैछन् चतुर्थ स्थानमा आएर। यहाँनिरको कुराकानी अलिकति बुझ्नुपर्ने कुरा के छ भने हामी यो कुराकानी जोड्ने प्रयास गर्छौँ। यो 21 गतेसम्म यहाँ बसेका छन्, यो विषयहरू राम्रा बनाउँछन्। 22 गतेदेखि फेरि यहाँनिर सरेर आएर यो विषयहरू राम्रा बनाउँछन्। यी विषयहरूका बारेमा कुराकानीमा जोडिन्छौँ। पहिला कारकत्वका आधारमा कुराकानी जोड्छौँ। शुक्र ग्रहको कारक कामहरूमा विलासितासँग जोडिएको, लत्ता कपडासँग जोडिएको, श्रीमान श्रीमती प्रेमी प्रेमिकासँग जोडिएका यावत कुराहरूमा सुख पनि हुन्छ, अर्थलाभ पनि हुन्छ, धन आदि गरिएका कुराहरू आगमन हुन्छन् भनेपछि यो सबै कुरामा राम्रो हुन्छ। शुक्रको कारकत्वका आधारमा तरल पदार्थसँग जोडिएको, कलासँग जोडिएका यावत विषयहरू, गीत सङ्गीत वाद्यवादन अभिनय, यी सबै अफरहरू बढी मात्रामा आउँछन् तपाईँलाई यो महिनामा। तपाईँ अभिनयमा हुनुहुन्छ भने, कलासँग जोडिएको साथीहरू हुनुहुन्छ भने, अथवा गीत म्युजिक भिडियो होइन पब्लिस गर्नुपर्ने छ भने एकदम राम्रो समय छ। अब अर्को कुराकानी रहन्छ शुक्रको कारकको कुराकानी त्यहाँनिर जोड्यौँ भने कारककै आधारमा श्रीमान श्रीमती प्रेमी प्रेमिका वा विपरीत लिङ्गी, तपाईँको यति श्रीमान श्रीमती प्रेमी प्रेमिका हुनुहुन्छ भने ठिक, हुनुहुन्न भने विपरीत लिङ्गी, तपाईँ पुरुष हुनुहुन्छ भने महिलाबाट, महिला हुनुहुन्छ भने पुरुषबाट सहयोग लिनुभयो भने राम्रो हुन्छ। नाता भिन्न है, नाता भिन्न भनेर हामीले जोड्यौँ, जो सामान्य साथी हो अथवा सामान्यतया ती मान्छेसँग पछि कुराकानी मिल्यो भने बिहे गर्न पनि हुने खालको, अहिले प्रेमिका होइनन्, अहिले प्रेमी होइन, तर कुरा मिल्यो भने बिहे गर्न पनि हुने खालको व्यक्तिहरूले तपाईँलाई विशेष सहयोग गर्न सक्छन् यो महिनामा। उहाँहरूसँग केही केही लिन सक्नुभयो भने राम्रो हुन्छ। सँगसँगै स्थान परिवर्तन गरी गरी शुक्र ग्रहले तपाईँलाई यो महिनामा राम्रो दिएका कारणले गर्दा तपाईँलाई कुनै कुरामा रुचि जाग्छ, के गरौँ कसो गरौँ, यो गरौँ कि ऊ गरौँ हुन्छ नि, रुचि जाग्छ, यो गरौँ, अठोट आउँछ। अनि फेरि हो ठिक छ यो चाहिँ गर्नु पर्यो भनेर नयाँ सोच आउँछ, त्यसले राम्रो गर्छ। बुवाको रोग लागेको छ, कुनै रोग बुवाको रोग छ भने त्यो पनि जान्छ, उद्योग धन्दामा ध्यान जान्छ। अब यो तरिकाले मजदुरी तरिकाले काम गरेर भएन, यो तरिकाले काम गर्नु पर्यो। औद्योगिक सोच हुन्छ, एउटा एन्टरप्रेनर भन्छ नि, एउटा औद्योगिक सोच विकास गर्छ तपाईँलाई, औषधिको ज्ञानको प्रयोग गर्न मन लाग्छ, यो चिजले यो औषधि गर्दो रहेछ, यो चिजले यो औषधि गर्दो रहेछ हुन्छ नि, त्यो सिक्न पनि मन लाग्छ। यो राम्रो किसिमको कुराकानी हो भने कामदारहरू लगाएर तपाईँले काम गर्दै हुनुहुन्छ भने तिनीहरूसँग पनि राम्रो अवस्था हुन्छ भने बाहुबल बल आफूलाई बढेको महसुस हुन्छ, अलिक बलवान भएको महसुस हुन्छ, अल्छीपन जाग्दैन, जाँगर चल्छ, धैर्यताको मात्रा बढ्छ। यो महिनामा प्राथमिक शिक्षा, कुनै शिक्षा, सुरुको शिक्षा सिक्न मन लागेको छ भने तपाईँले सिक्न सक्नुहुन्छ। कम्प्युटर सिक्न सक्नुहोला, ज्योतिष सिक्न सक्नुहोला, कर्मकाण्ड सिक्न सक्नुहोला, संस्कृतका कुनै गीता पढ्न सुरु गर्नुहोला। हाम्रो आफ्नो विषय गीताको अलिकति अध्ययन गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै यो प्राथमिक शिक्षा, सुरुवात शिक्षा, सनातन के हो, धर्म के हो होइन, हाम्रो पद्धति के हो अलिअलि अलिअलि सिक्न सक्नुहुन्छ। हाम्रो पद्धतिमा किन यसरी धेरै जीवजन्तुलाई पूजा गरेको होला, धेरै भगवान किन मानेको होला, के के कुरा प्राथमिक शिक्षा हाम्रो सनातन वैदिक धर्म पद्धति जीवन पद्धतिका बारेमा सिक्न सक्नुहुन्छ। सँगसँगै पराक्रम बढेर जान्छ तपाईँको। पराक्रमी छ त्यो मान्छे, ती मान्छे एकदम राम्री छिन्, पराक्रमी छिन् होइन भनेर मान्छेले भन्छन्। सहज भनेको दाजुभाइ दिदीबहिनीसँग राम्रो हुन्छ, अघि पनि हामीले जोड्यौँ। प्रवृत्तिगत हिसाबमा पनि तपाईँलाई पहिला पहिला मान्छेले होइन त्यो मान्छे त फटा छ, खराब छिन्, तिनी चारित्रिक रूपमा राम्री छैनन् भन्ने मान्छेले भन्थ्यो भने पनि अहिले प्रवृत्तिगत हिसाबमा त्यसरी मान्छेले कमेन्ट गर्दैन, होइन हौ त्यो मान्छे त सप्रेको छ हौ, राम्री छिन् हौ, अहिले त ठिक छ हौ भनेर भन्छन्। यो कुरा रहेको छ भने सँगसँगै यतापट्टि आएर ससुरा बासँगको प्रस्ताव, ससुरा बासँग मिलेर काम गर्न सक्नुहुन्छ तपाईँले अबको महिना, यो महिनामा। अनि सँगसँगै तपाईँ बुहारी हुनुहुन्छ भने पनि, ज्वाइँ हुनुहुन्छ भने पनि ल यसो गरौँ उसो गरौँ भनेर प्रस्ताव राख्न सक्नुहुन्छ भने सवारी साधन किन्ने बेच्ने साट्ने फेर्ने काम गर्न सक्नुहुन्छ। माध्यमिक शिक्षा पहिला केही शिक्षा थियो, अब त्यसलाई अलिकति बढेर केही सिक्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ भने आमासँग राख्नुपर्ने प्रस्ताव, ल आमा अब अंशभण्डा गर्नुपर्ने भयो, आमा अब अलिकति सहयोग चाहियो अथवा म के गरौँ कहाँ जाउँ भनेर आशीर्वाद लिन सक्नुहुन्छ, परामर्श लिन सक्नुहुन्छ। आमासँग केही काम कारवाही गर्नुपर्ने छ भने लिन सक्नुहुन्छ। कृषि कर्म सुरुवात गर्न सक्नुहुन्छ तपाईँले, कृषि नर्सरी होइन अथवा कुनै होटल रेस्टुरेन्ट, त्यो चाहिँ कृषिसँग उत्पादन भएको चिजको सर्भिस बेस काम भएका कारणले गर्दा कृषिसँग जोडेर हामीले यहाँनिर जोड्यौँ। यो चाहिँ शुक्र ग्रहको धनाधिगमनम र सुखम अर्थलाभ भनेका कारणले गर्दा मातृभूमिको यात्रा गर्न सक्नुहुन्छ तपाईँले। अवस्थितिका आधारमा हामी कुराकानी जोड्दैछौँ। यो कोठाबाट हेरिने विषय भएका कारणले गर्दा ज्योतिषशास्त्रमा यो तरिकाले हामीले चिना कुण्डलीको विश्लेषण गर्छौँ भनेर जोड्दैछौँ। पशुपालन गर्न सक्नुहुन्छ तपाईँले, घर बनाउन वा घरको सल्लाह गर्न सक्नुहुन्छ तपाईँले। यो कुरा रहेको छ भने छल कपटबाट तपाईँ जोगिनुहुन्छ। कसैले छल कपट गर्दैछ भने तपाईँले दिमागमा ठ्याक्कै थाहा हुन्छ, ओहो यसले छल कपट गर्दैछ भनेर। र बगैँचाको सेवा गर्न सक्नुहुन्छ, मितसँग सम्बन्धित काम कारवाही गर्न सक्नुहुन्छ, मितसँग प्रस्ताव राखेर केही काम कारवाही गर्न सक्नुहुन्छ। यति कुरामा शुक्र ग्रहले विशेष राम्रो बताएको छ। यो अवस्थितिका आधारमा हामीले यहाँनिर अवस्थितिका आधारमा भनेर कुराकानी जोड्यौँ। अनि सँगसँगै ग्रहहरूको दृष्टि हुन्छ, अर्को दृष्टिगोचर। हरेक ग्रहले सातौँ कोठामा हेर्छन्। यो तृतीय स्थानबाट सातौँ कोठा यो कोठामा पर्छ, यो कोठाका सबै कुराहरू राम्रा बनाइदिन्छन्। र सँगसँगै चतुर्थ स्थानबाट सातौँ कोठा यो कोठामा पर्छ, यो कोठाको पनि सबै कुराहरू राम्रा हुन्छन्। यसो भएका कारणले गर्दा यो कोठा अघि पनि मङ्गल ग्रहले राम्रो बनाइसकेछ, यो कोठाका लागि पनि राम्रो बनाउँछ। शुक्रको आफ्नो कोठा भएका कारणले गर्दा यसलाई हामी स्वामित्व ग्रहणका दृष्टिकोणले यो कोठाको कुरा पनि राम्रो बनाउँछ। अब हामी यसरी बुझौँ कि ज्योतिषशास्त्रमा एउटा ग्रहले अनेक ठाउँका लागि उनले विचार गरेर हेरेर सकारात्मक अवस्था बनाउन सक्छन्। शुक्र ग्रह राम्रो भएपछि तपाईँलाई यो महिनामा आदर्श पुरुष आदर्श महिला भन्न सक्छन् धेरै मान्छेले शुक्र ग्रहको स्वामित्व ग्रहण भएका कारणले गर्दा। सँगसँगै कुटुम्बेरी साइनोले पनि राम्रो भन्न सक्छन्। अभियानहरू तपाईँले सञ्चालन गर्दै हुनुहुन्छ त्यो पनि राम्रो हुन्छ। तीर्थयात्राका लागि जान खोज्दै हुनुहुन्छ तीर्थयात्राका लागि पनि राम्रो हुन्छ। नाति नातिनाले पनि तपाईँलाई राम्रो भन्छन्, साथ सहयोग दिन्छन्, आउँछन्, भेट्छन् छन् भने होइन। यो किसिमको कुराकानी रहेको छ भने ज्योतिष सिक्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ, के हो यो खास मूल कुरा के हो ज्योतिषशास्त्रको भनेर विचार गर्न सक्नुहुन्छ। ज्योतिषम प्रत्यक्ष शास्त्रम चन्द्रार्को यत्र साक्षिणो, ज्योतिष प्रत्यक्ष शास्त्र हो, चन्द्रमा र सूर्य हाम्रा साक्षी हुन्। हामीले बताएका आधारमा ग्रहणहरू हेर्नु त ट्याक ट्याकी हुबहु लाग्छन् भनेपछि यो विज्ञान हो, यो कसैका लागि पेवा, हिन्दूका लागि अर्कोको लागि होइन, यो त तातोले पोल्ने, सूर्यले उज्यालो दिने सबैका लागि हो। यसरी ज्योतिष शिक्षा तपाईँले आर्जन गर्न सक्नुहुन्छ। आमाको रोगमा न्यूनीकरण हुन सक्छ भनेर यसरी बताएको छ भने भाग्य चम्कन सक्छ, कृपा दृष्टि प्राप्त हुन सक्छ, तपाईँले कसैसँग प्रस्ताव राख्न सक्नुहुन्छ, धर्म कर्ममा मन जान सक्छ, यसरी बताएको छ ज्योतिषशास्त्रसँग जोडेर। राशिफलले तपाईँलाई यो महिनामा यो तरिकाले बताएको छ। हामीले कुराकानी जोड्छौँ र सँगसँगै हामीले यो तरिकाले कुराकानी जोड्छौँ, यही तरिकाले तपाईँको जन्मकुण्डलीको विश्लेषण गर्ने कोसिस गर्छौँ र सँगसँगै कुन नामको कहाँ प्रयोग गर्ने भन्ने कुरा हामीलाई बडो दुविधा रहन्छ। यसो भएका कारणले गर्दा कुन नामको कहाँ प्रयोग गर्ने भन्ने कुरा व्याख्यात्मक राशिफल मेष राशिको राशिफलमा हामीले बताइसकेका छौँ, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र सँगसँगै यो महिनामा तपाईँ कन्या राशिका लागि राम्रा गते अनि नराम्रा गतेका बारेमा जोडिन्छौँ। राम्रा गतेहरू 1, 8, 9, 10, 13, 14, 15, 16 अनि 17 यी गतेहरू राम्रा हुन् भने 19 गते, 20 गते, 26 गते, 27 गते र 28 गते पनि राम्रा गते हुन्।
यी राम्रा मध्येमा अझै धेरै राम्रा तपाईको राशि स्वामी, मित्र, ग्रह गोचरी अवस्थामा पनि राम्रो भनेको, चन्द्रमाले पनि राम्रो भनेका आधारमा हामीले कुराकानी जोड्याउँछौँ। 1 गते राम्रो, 8 गते राम्रो, 9 गते राम्रो, 15 गते राम्रो, 16 गते राम्रो, यी गतेहरू राम्रा हुन् भने सँगसँगै नराम्रा गतेहरूमा चाहिँ 11 गते नराम्रो, 12 गते नराम्रो, 21 गते नराम्रो जोगिएर काम गर्नुहोला। 11 गते विशेष नराम्रो पर्छ, यो दिनमा धेरै नै सावधानी अपनाउनु होला, एकदमै नराम्रो पर्छ। दुर्घटना हुन सक्ने, घाउ चोटपटक लाग्न सक्ने, अपमानित हुनुपर्ने यस्ता किसिमका कुराकानी हुन सक्छन् भने तपाईलाई यो महिनामा 85% समय राम्रो रहेको छ वा 85% कन्या राशिका साथीहरूले यो महिनामा अधिक राम्रो गर्न सक्नुहुन्छ, फलिफाप लिन सक्नुहुन्छ। 15% साथीहरूको चाहिँ यो महिनामा नराम्रो हुन्छ, किनभने तपाईँको जन्मकालिक समयका आधारमा अहिले अत्यन्त निकृष्ट खराबभन्दा खराब दशा चलेको छ भने मात्रै नराम्रो हुन्छ। यति कुरा बुझ्दा हुन्छ। र सँगसँगै अब हामी कुराकानी जोड्छौँ तपाईँका लागि यो महिनामा कुन कुन अङ्क राम्रो, कुन कुन अङ्क नराम्रो। चिट्ठा काट्दा, लाइनमा बस्दा राम्रा अङ्कहरू 5, 6, 7 यी अङ्क राम्रा हुन् भने नराम्रा अङ्कहरू 1, 8, 9 यी अङ्कहरू दोहोरिएर तेरेर आउँदाखेरि राम्रोमा बढी राम्रो, नराम्रोमा बढी नराम्रो। शून्य अङ्क सामान्य अङ्क हो, अङ्क अगाडि पछाडि बिचमा जहाँ जता आए पनि केही ठुलो कुराकानी हुँदैन। सँगसँगै यो महिनामा तपाईँले काहीँ कतै अन्तर्वार्तामा वा विशेष मान्छेलाई भेट्न जानुपर्छ भने हरियो रङ र सेतो रङको प्रयोग गर्नुभयो भने राम्रो हो भने रातो रङको प्रयोग नगर्नु राम्रो, मान्छेले पत्याउँदैन, राम्रो हुँदैन वा नराम्रो ठान्छ। र सँगसँगै लगानी गर्नुपर्छ भने बुधबार राम्रो, बिहिबार राम्रो, शुक्रबार राम्रो तपाईँका लागि यो महिनामा लगानी गर्दाखेरि र आइतबारको दिनमा लगानी नगर्नुहोला। सँगसँगै तपाईँले बुधबार लगानी गर्नुहुन्छ भने र शुक्रबार लगानी गर्नुहुन्छ भने एक महिना जति राखेर नाफा लिएर बाहिर निस्किन सक्नुहुन्छ वा ठुलो लगानी गर्न सक्नुहुन्छ। बिहिबारको दिनमा लगानी गर्नुपर्ने छ भने दीर्घकालीन लगानी गर्नुपर्छ भने बिहिबार लगानी गर्दा हुन्छ। जग्गामा लगानी गर्नुपर्छ भने बिहिबार लगानी गर्दा भयो हैन, अथवा सेयर बजारमै लगानी गर्नुपर्छ भने पनि लामो समय अवधिका लागि एक वर्षका लागि सोच्नुभयो भने तपाईँले बिहिबार लगानी गर्न सक्नुहुन्छ। आइतबारको दिनमा सेयरमा लगानी वा अन्य ठाउँमा लगानी नगर्दा राम्रो हुन्छ। सूर्यग्रह नकारात्मक रहेका कारणले गर्दा हामीले आइतबारको नकारात्मक अवस्थाका आधारमा यो कुराकानी जोड्यौँ। र सँगसँगै सेयर बजारमा लगानी गर्दाखेरि आइपिओ भर्दा बिहान पख र सेकेन्डरी मार्केटमा लगानी गर्दा तपाईँले दिउँसो पख सेयर किन्नुभयो भने यो बेसिक कुराकानी हो, तपाईँले बढी नाफा लिन सक्नुहुन्छ सेयर बजारको कुराकानीमा। अब हामी समग्रतामा तपाईँ कन्या राशिका साथीका लागि स्वास्थ्यका दृष्टिकोणले कफ जम्ने समस्या हुनसक्छ, घाँटीमा समस्या हुनसक्छ, त्यो र्याललाई नफाल्ने, पाचन प्रक्रियाका लागि काम दिन्छ। कफबाट जोगिनका लागि प्राकृतिक उपचार पद्धति, तुलसी पानी, यस किसिमका कुराहरूको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने भगवानलाई चढाउँदै अगाडि बढ्दै गर्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै सम्बन्धका दृष्टिकोणले गुरुजनहरूसँग, आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग जोसँग तपाईँले सिक्नुहुन्छ, पढ्नुहुन्छ, उहाँसँग सल्लाह लिनुभयो भने काममा अगाडि बढ्छ, राम्रो हुन्छ भने प्रेम प्रसङ्ग र दाम्पत्य जीवन सपार्ने मौका यही हो। अहिले तपाईँले बिग्रिएको सम्बन्ध छ भने पनि सपार्न सक्नुहुन्छ। अनि सँगसँगै यात्रा गर्ने क्रममा अरूका लागि यात्रा हुन्छ, रमाइलो किसिमको यात्रा हुन्छ, वैदेशिक यात्रा, लामो यात्रा गर्नुपर्ने छ भने हे भगवान् राम्रो होस् भन्दै भन्दै यात्रा गर्नुभयो, यसो पूजापाठ गराउँदै सुन्दै गर्नुभयो भने राम्रो हुन्छ। हामीलाई सम्झिन सक्नुहुन्छ, यस्तो यस्तो यात्रा छ, जानुपर्ने दिन चाहिँ नराम्रो दिन पऱ्यो अथवा केही पऱ्यो भने हामीलाई भन्नुभयो भने हामी वाट्सएपमा तपाईँलाई रिप्लाई गर्नेछौँ, यसरी यसरी पूजा मन्त्र पाठ गर्नेछौँ, तपाईँलाई पठाइदिनेछौँ, सुन्न सक्नुहुन्छ। शिक्षामा अत्यन्त राम्रो छ, पुरानो शिक्षा ब्याक पेपरहरू दिन सक्नुहुन्छ, यसले राम्रो गर्छ। र सँगसँगै प्रयास गर्नुपर्ने कुरामा परिवारमा रमाउने प्रयास गर्नुहोला, यसले तपाईँलाई राम्रो गर्छ भने सावधानी अपनाउनु पर्ने कुरामा चाहिँ अल्छीपन हुन्छ कि भन्ने सङ्केत गर्दछ। अल्छीपनलाई जगाउनका लागि तपाईँले बुढीबुढाको सेवा गर्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै भाग्य चम्काउनका लागि यात्राको दिशा विचार गर्नुहोला, कुन दिशाबाट आज यात्रामा निस्किँदा राम्रो हुन्छ। हामीले हाम्रो दैनिक राशिफल तुलसी गुरुमा राख्ने गरेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। अनि सँगसँगै यो महिनामा तपाईँले शुक्र ग्रहको मन्त्र पढ्नुभयो भने विशेष राम्रो हुन्छ। ओम सुम शुक्राय नमः। स्थान परिवर्तन गरेका कारणले गर्दा तपाईँलाई बढी मात्रामा राम्रो दिन्छन् शुक्र ग्रहले। यसरी हामीले राशिफल प्रस्तुत गर्छौँ। यो राशिफल तपाईँलाई कस्तो लागेको छ? साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ हाम्रो कुराहरू मनपर्छ भने, र केही सल्लाह सुझाव छ भने हामीलाई कमेन्ट लेख्नुहोला। हामीलाई लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। र क्यामेरामा विशाल आचार्यका साथमा म प्रस्तोता तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।